5 करोड?
3 करोड दिन तयार हो भाइहरू।
भाइ 3 करोड दिन तयार हो, तै पनि नाइ भने कि।
ल बाई गर्छु ल। ओए चुप। सो हेलो एन्ड नमस्ते सबैजनालाई, के छ हालखबर? ठिक छ होला नि त? मेरो पनि एकदम बवाल ठिक छ है। एकदम धेरै पछि भ्लग आएको छ, सो तपाईँहरू नरिसाउनु होला है, कहाँ हरायो हरायो भ्लग पनि हाल्दैन भनेर है। के गर्ने अब है, लाइफमा के के हुन्छ हुन्छ है, धेरै कुरा भइरहेको छ है। अनि त्यही भएर भ्लग गर्ने वातावरण पनि थिएन, टाइमहरू पनि थिएन है। अनि आज शिवरात्रिको दिनबाट चाहिँ, शिव दिनबाट भन्दा नि शिवरात्रिको दिनमा चाहिँ मैले फेरि आज एउटा मिठो भ्लग गर्न लागेको छु। सो काठमाडौँमा शिवरात्रि कसरी मनाइन्छ होइन, मान्छेहरूले के के गर्छन्, बाटो छेक्छ बच्चाहरूले, त्यो एकदमै रमाइलो पार्ट है। अनि बच्चाहरूले त्यो बाटो छेक्ने भनेर आफ्नो पनि बच्चापनको याद आउने क्या है। अब बच्चापन हुँदाखेरि अब एक हप्ता अगाडि नै शिवरात्रि भनेर थाहा भएपछि ओए ल बाटो छेक्न जानुपर्छ, टक्क लाएर पैसा कमाइन्छ भन्थ्यो होइन। अनि हामीले म्याक्सिमम् 4-5 घन्टा बाटो छेकेर बच्चा हुँदा 60, 70, 80 रुपियाँ कति रुपियाँ उठाइन्थ्यो है हाम्रो जमानामा। अनि त्यहाँबाट 3-4 जना हुन्थ्यो होइन, 20-20 रुपियाँ 25-25 रुपियाँ भागमा आउँथ्यो, यस्तै आउँथ्यो क्या है। अनि त्यो 20-25 रुपियाँ एक दिनमा उ गर्दा नि एकदमै खुसी लाग्थ्यो है। अनि ल शिवरात्रि है। अनि नयाँ महानुभाव आउनुभएको छ। के छ? रकेट। ल हाम्रो रकेटजी, रकेटजी एकदम खेल्छ, एकदम ठुलो भइसकेको छ यो है। जय शम्भो, जय शम्भो भनिरहेको छु, इग्नोर हानिदिने यार। ल शिवरात्रि है, टिका सिका लगायो आमा छोरा ट्याक्क लाएर, कस्तो राम्रो आयो क्या म है।
फाइफुट्टो जानु लाउन मात्र जानेको।
फाइफुट्टी लाउन मात्र जानेको, के लाउने त अनि? फाइफुट्टी लाएर चलिरहेको मेरो जिन्दगी।
छुट्टै छ फेरि।
के छ खै? ए, यहाँ शिवजी हेर्दै बसिरहनु।
कस्तो राम्रो है।
कस्तो राम्रो यार, हो र यार। ल, जय शम्भो भनिदिनु न एकचोटि।
जय शम्भु।
तँलाई कुटौँ, तँलाई कुटौँ, तँलाई, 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 तँलाई कुटौँ। ओए, चुप। ल अब घरबाट निस्किन्छु है, बाहिरको माहौलहरू तपाईँहरूलाई देखाउँछु म। सो यहाँ हुनुहुन्छ हाम्रो ऱ्यान्चो। सुड्डो भयो तिमी है। यो चाहिँ अहिले खासै त्यति उ नै गर्दैन है, यताउति हेर्छ तलमाथि बिस्तारै। म 16 वर्ष भइसकेँ भनिदेऊ न यहाँ, 16 वर्ष भइसकेँ भनिदेऊ न है। जीवन के छ? उसको नाम चाहिँ जीवन हो है। आऊ जीवन, यता आऊ, आऊ। खाने नि त्यहाँ फेरि ल्याङल्याङ गर्ने होइन नि फेरि। खाने है, छिटो खा। जे होस् खान्छ, एकछिन वेट गर्छ, खान्छ है। उफ, सरले खाइसिनु भयो। ल भन्दा भन्दा यहाँ बाटो छेक्ने मान्छेहरू ल। हँ? के हुनेसँग? ए थार हो यो? कसलाई चाहियो पैसा? ए 100 रुपियाँ? ए जति दिए नि हुन्छ।
हुन्छ, हुन्छ।
हो। ओ के हो तिम्रो नाम के हो? ल कसलाई चाहियो पैसा? तिम्रो नाम के हो?
मेरो नाम युनिसा।
अनि तिम्रो?
कुन्जा।
कुन्जा। अनि तिम्रो? तिम्रो नाम के हो?
कुन्जा।
दुवैजनाको कुन्जा? ल बाँडेर लिने है त, बाँडेर ल।
ल, ल, ल।
सुसी, ल, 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 मैले त दिएको छु है। ल, बाई।
आइया, कस्तो खुसी लाग्यो क्या। ठिक छ, चार पाँच, पाँचजना जति रहेछ, 100 रुपियाँ जति दिएँ, 20-20 रुपियाँ भाग आउँदा नि ठिकै हो होइन। कति थोरै दिएको भन्ला नि फेरि, 100 रुपियाँ राम्रै त हो नि होइन। हामीले 3 घन्टा लगाएर 100 रुपियाँ कमाउँथ्यो हाम्रो ऊ पालीमा होइन। के हो यहीँको यहीँ, यहीँको यहीँ भ्लगर?
भ्लग गर्ने चाहिँ चिज
भ्लग गर्ने चिज हो यो, तिमीलाई थाहा छ? हो र? भ्लग गर्ने चिज हो र यो? कि के हो?
हो। अगाडि भिडियो बनाउँदै।
ल। ल, welcome. Wow, thank you, thank you. ल, ल, बाटो छोडिदियो मलाई अब। ल, बाई गरिदियो ल। 180 रुपियाँ, कति, 180 रुपियाँ जति बाँडिसकेँ मैले अहिलेसम्म। त्यही भएर अहिले मैले यहाँ यिनीहरूसँगै साटेर, योभन्दा अगाडि पनि एक टिम थियो, 25-25 रुपियाँ बाँड्दै हिँड्नु पऱ्यो। अब बाँड्दा बाँड्दा खोइ यहाँ पैसा के बोकेको छैन नि त क्यास होइन। पैसा लाऊ, पैसा ल।
धन्यवाद।
ल, बाई। मैले दिइसकेँ।
कहाँ दिनुभयो?
ऊ उहाँ सोध न। त्यो एउटा बच्चाले चाहिँ मलाई डायलग दिएको के भने, शिवजीलाई जाडो भयो दाउरा किन्न पैसा दिनु रे क्या। कस्तो खुसी लाग्यो, कस्तो दामी डायलग बोलेको क्या है।
चार बल मात्रै त हो नि, सिद्धियो।
सो अहिले चाहिँ बजार टक्क यसो हल्का फुल्का घुमेर शिवरात्रि यसो मनाएर म चाहिँ निस्किसकेँ। अहिले किर्तिपुर आइसकेको छु। यहाँ हुनुहुन्छ मेरो साथी प्रवीण सुवेदी।
हेलो, ह्याप्पी महाशिवरात्रि, नमस्ते सबैलाई।
ओके, सो कस्तो लागिरह आज शिवरात्रिको दिन? हामी के गर्ने त आज?
आज अब हेरौँ के के हुँदै जान्छ, स्टे ट्युन गाइज।
ओके, ल, बाटोमा भएको रमाइलो त मैले कति देखाइ नै रहेको छु। अब काहीँ नाचगान कोही यसो रक्सी खाएर बौलेर आहा यताउति गरेर आहा भने चाहिँ म देखाउँछु होइन।
Can you write me something? Something like you love me. One more time, I need to hear it. Just one more time, say that it's over. Say that it's
प्रसाद खाए, प्रसाद है।
कति धेरै थोरै खाइरहेको, थोरै मात्र हेर्नु बराबर।
चेन्ज गरौँ न त बरु।
खानु भएको छैन? ल, चियर्स। जय शम्भु।
म पनि एउटा खान्छु नि। म पनि एउटा खान्छु नि भने क्या।
मिठो छ, मिठो। गुलियो होला होइन?
ल, चेयर्स गरौँ न एकचोटि। ल, चेयर्स, जय शम्भु है त। ल, आज प्रसाद चिया।
तर मिठो छ है। ठिक्क छ।
I'm ready है।
भ्लग चाहिँ सिधै नेक्स्ट डेमा आएर जोइन भएको छ। सो जुत्ता लाउँदैछु, अलिकति फोहोर छ है। सो आज हल्का जङ्गल राइड हान्नु पऱ्यो हल्का लङ टाइम पछि होइन। सो मेरो छातीमा छ अहिले एफ हाम्रो फोबे है, फोबेक भनेर तपाईँहरू इन्स्टाग्राममा हेर्न सक्नुहुन्छ, मैले यहाँ राखिदिएको छु। सो दामी दामी क्याप, दामी दामी हुडीहरूको लागि चाहिँ सम्पर्क गर्नुहुन्छ है। अल ओभर नेपाल डेलिभरी हुन्छ। सो पछाडिको प्रिन्ट पनि कस्तो दामी छ क्या, प्रिमियम छ क्या प्रिन्ट पनि, म तपाईँहरूलाई देखाउँछु अहिले पछि। ल ल मायालु आफ्टर अ लङ टाइम है, कस्तो दामी छ क्या मेरो मायालु। अब एक स्टार्ट हानिदिउँ न त है। है के हो, कोही बेजत नगर न मायालु यार, बेजत नगर न यार। ल चोक तान्नै पर्ने हुँदो रहेछ है। सो एकदम खुसी छु, नयाँ ह्यान्डल कतिचोटि सुनाइरहने हो र होइन, त्यही पनि सुनाइदिउँ न, किनकि दामी माल हो नि त। 25,000को लगभग 25,000को ह्यान्डल हो नि त यो त, हङकङबाट आएको, नयाँ हेडलाइट नयाँ फेरिङ है। ल है मायालु अब स्टार्ट हो है। कति भयो नि त स्टार्ट नगरेको, चोक तान्नै पर्ने म एकचोटि। ल एकै सर्ट हो नि चोक तानेपछि त। अब यहाँबाट म जान्छु मेरो साथी, प्यारो साथी पार्करको घर है। सो अनि आज हामी नयाँ प्रिन्सेसलाई हेर्नेछौँ हाम्रो भ्लगमा है। नयाँ प्रिन्सेस आउनुभएको छ यो धरतीमा है। मेरो छोरी भान्जी जे भन्दा पनि हुन्छ है, दुइटा साइनो लाग्छ नि त। ओए के छ, के बिरामी छ कि क्या? कति बिरामी हुन्छ से? ढिलो आएछ बाइक, अनि धेरै पछि राइड जान लाग्यो म। तँलाई केही भन्नु छ? सब्सक्राइब यस्तो बिरामी हुँदा नि तँलाई सब्सक्राइब गर्ने गरिहाल्छ नि, त्यो सब्सक्राइब छोड्दैन। धेरै पछि भ्लगमा आएछस्, कति ठुलो भएछस्। के छ त यो बाइक चलाउनु मन छैन? कहिले चलाउने त? बाइक चलाउनु सिक्यो? सिकिसक्यो? ल बाबाको बाइक चलाएको एक दिन हेर्छु अनि चलाउनु दिन्छु है त है। ल बाई, अहिले म गएँ। See you. पख पख यहाँ अन गर्न। अलि पुरानै हो, ठिक छ, राम्रै आउँछ। मैले हिरो 5 चलाएको पहिला, धेरै राम्रो छ त्योभन्दा त। भयो भयो, धन्यवाद। पुग्यो भयो, पुग्यो पुग्यो पुग्यो।
मलाई नि ट्राभल गर्नु धेरै मन लाग्छ, ट्राभल त गरियो, भिडियो नै बनाएन। एउटा क्यामेरा हुन त छ, सानो छ मेरो अर्को।
ए जस्तो बनायो नि हाल्ने क्या। ल उ त्यहाँ देऊ त उहाँलाई। यो छैन
ए छैन, यसमा लेख्नु पर्दैन नि पऱ्यो।
के चिज नम्बर यहाँ छ?
होइन होइन, यस्तोमा के तपाईँको युट्युब।
ए यो नयाँ हो क्या, यो नयाँ हो, यो सबै नयाँ हो।
ए त्यहाँ लेख्नु।
अब यहाँ ग्राफिक्स यस्तै स्टिकर हाल्नुपर्छ क्या।
मोडिफाई त गर्नुभएको छैन?
हजुर मोडिफाई अलिअलि गरेँ, म रेसरै हो नि त, अलिअलि त हुनु पऱ्यो नि त।
मोडिफाई गर्नुभएको छैन? साइलेन्सरहरू नगरेकै राम्रो।
अँ ल हेर्नु न त्यसमा मेरो रेस भिडियोहरू। अब पछाडि नम्बर प्लेट छैन, मामा हेऱ्यो मलाई नसमात्नु होला है। माछा पसल पनि जानुपर्ने थियो यार, लाइट फिर्ता गर्नुपर्ने थियो। यही रहेको छ है, मैले चाहिँ लाइट फिर्ता गर्न आएको छु। हेलो दिदी, मैले अस्ति लाइट लगाएको थिएँ नि, पैसा नि हाल्दै छैन, मैले लाइट पनि लिएर आएँ। त्यो घरको त्यो ऊ चाहिँ बिग्रिएको थियो क्या, ज्याक चाहिँ क्या, के अरे मल्टी प्लग, अनि मैले युज गरिनँ, मैले त्यसै ल्याइदिएको छु। फेरि भाइ हरायो भन्नु होला छैन है। एकदम विश्वास छ क्या, मैले यहाँ राख्दैछु दिदी, केही भएको छैन। अब जान लागेको जङ्गलतिर चाहिँ, ऊ बाइक जङ्गल जाने बाइक छ नि त। अँ यो हसनटार जङ्गलतिर। सो यहाँ छ हाम्रो स्टिकरहरू, हेर्न सक्नुहुन्छ है।
के अरे हाम्रो पसलको नाम चाहिँ के अरे दिदी? फिस एन्ड ब्लिस है। गुगलमा हेर्न सकिन्छ होइन? ल गुगल हेरेर आउनुहोस् तपाईँहरू है। के छ तिम्रो हल्कामा? T T T T T T कुचु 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 कुचु। ओइ झन्डै हानिदिएको यार, त्यहाँ अहिले त्यहाँ थुत्न पोल्ला नि, झन्डै भ्याइदिएको मासला। अय्या विश्वासै गर्नु हुने यार। तँलाई पख, मेरो रकेट ल्याउँछु पख, मेरो रकेट ल्याउँछु तँलाई ठुलो भएपछि पख।
आउँछ।
अनि तर्छे लास यहाँ छ हाम्रो ऊ पनि
ओइ त चुला बस।
सुगा पट्टु। ओइ कसलाई गाली गर तैँले? तँलाई पख, रकेट ल्याउँछु पख। ल गाइज, मैले कुरा गरेको हाम्रो प्रिन्सेस चाहिँ उहाँ नै हो है। यो हातमा पनि पन्जा हो पुरै।
हो नि।
आम्मामा, कति दिन भयो अरे छोरीको बाउ?
23 दिन।
23 दिन है। छोरीको बाउ, छोरी, छोरीको आमा है। आमा छोरी त राम्रै भएर बसेको रहेछ त, ल चिटिक्क भरेर। ऐसेलुको झ्याङ छ नि त यहाँ त।
वन फडानी है,
के हो यो?
जरै शुद्ध
फेरि ऐसेलु कि होइन, काँडै काँडा यार।
अनि काँडै काँडा लिभरमा अड्केछ।
ए रुखै निस्केछ नि त है,
जरै सुसँग ठिक छ, यतिको त हुनु पर्यो नि जङ्गल छिरेपछि।
होइन? जङ्गल यो नि त हामी भन्ने क्या।
कहिले तल कहिले माथि, भिर पाखा केही देख्नै नहुने। ल ल डट बाइक भनेर जता नि हालिदिने भने। ल ल ल ल ल ल गाह्रो। ल यस्तो छ। ल
ए अब के हुन्न, ए हुन्न, छोडिदियो।
डर लाग्छ मलाई।
सो उसको चाहिँ नयाँ हुडी 1555को नयाँ हुडी आएको छ।
बिस्तारै चलाऊ है।
सो गाइज यता आउनु अलिकति हेर्न सक्नुहुन्छ है। सो दामी छ है। बस बस ल आज ल दुईजना ल ढुक्क आउन तिमी, विश्वास छैन?
छ
ल टेक्ने ठाउँ छैन, मिलाएर है त। च्याप्पसम्म त मलाई नछोड। खै त यार तिमी क्यामेरामा देखिएन त खै।
हेलो
ल है ल let's go है त, हामी दुईजना छौँ है त अहिले। नडर है साथी, नडर। यसो मदेखि होइन घाँसहरूदेखि चाहिँ डराउ होइन,
गाडाले घोचिदियो यहाँ।
अगाडि घोट्यो। 1 2 3 ल रेडी है त, जङ्गल चढ्नलाई रेडी दुईजना है हामी।
रेडी।
कस्तो भइरहेको छ साथी? यसो खुट्टाहरू चाहिँ बचाऊ है। यस। यस। कस्तो भयो? मजा आयो?
मजा आयो।
आइया। ल ओर, अब तिमीलाई धेरै नराखौँ दुईजना, यस्तो डेन्जर छ होइन? हेर्दाखेरि पो इजी छ त होइन? हट।
मान्छे चिप्लिने भिड छ अनि। म चाहिँ चस्मा लाएर हिँडिरहेको छु यहाँ। ए चस्मा लगाएपछि त कस्तो रमाइलो, ए, डेन्जर भिड चढाइदिएर यार। ओए, चस्मा नि खस्यो।
ल है ल। ओए, ओए, ओए। यताबाट जानुपर्ने रहेछ। म त कहाँ आइपुगेँ, कहाँ आइपुगेँ ल है। यो ठाडै चढाएको, यता नि गोरेटो बाटो रहेछ, यता पो जानु लागिरहेको क्या, म यता जानै सक्दिनँ नि। एकचोटि ऊ त्यहाँ माथिसम्म जान्छु, यता कहाँ के रहेछ है। वाउ! कहाँ हो, कहाँ हो ल। रमाइलो, यही त हो नि रमाइलो। अब मैले यहाँ हुन्छ नि त, यहाँ गाह्रो छ नि त, अनि अगाडिको ह्यान्डललाई मैले यसरी हल्लाइ हल्लाइ झारा मिल्यो यता। ए ए ए, यो भएपछि मलाई सजिलो भयो नि त होइन। अब मैले यस्तो अगाडि लगाएर यो ह्यान्डललाई यस्तो मुडाएर ठाडै तल झारिदिने है। नचिप्ले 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 नचिप्ले। ओए ल, नचिप्ले नचिप्ली नचिप्ली। ओए क्या इजी देख्छ क्या यार हेर्दाखेरि यार, यस्तो ठाडो छ यार। सल्लाहमा म चिप्ली भने बाइक साइक छोडिदिन्छु म चाहिँ है। यस्तो चिप्लिरह पछाडिको टायर। नचिप्ली है नचिप्ली कार्की, चिप्ल्यो भने त कहाँ पुग्छ पुग्छ। चिप्लिरह के म लड्छु कि जस्तो भाइब्स लागिरह मलाई यार, तर अब लड्दिनँ कि। कन्ट्रोल कन्ट्रोल, नत्र सल्लाहमा डेन्जर चिप्लिन्छ नि। धन्न लडिनँ यार। ल हामी चाहिँ फेरि दुईजना है त पार्कर।
अर्कै ठाउँमा अब फेरि।
अँ ल म लडाउँछु र।
ढुँडो नि।
ल है त, ल है त, अब नेक्स्ट जङ्गल है त हाम्रो है त। Let's go. ओए ओए ओए, ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ। ओए ल वाउ, यहाँ पनि खेल्न मजा आउँछ। जमानामा आउँदाखेरि गोर्खाल दाई, मोहन, नयन दाई आउँदाखेरि नयन दाईको यहाँ औँलै लगभग झन्डै चुडेको थियो यार। आमा सल्लाहले गर्दा रेन्जर चिप्लिने क्या अहिले।
फाड देंगे। अङ्कलको रियाक्सन हेरे हेरे हुनुहुन्छ कम्मरमा हात लगाएर। अङ्कल छक पर्नुभयो।
के छ अङ्कल?
ठिक छ।
तपाईँलाई राखेर तर बगाउँ क्या हो यहाँ? तपाईँ यहाँ बस्ने हो? भिडियो भइरह।
उही।
ढुकुरले के गर्दो रहेछ?
खै सोध्नु गएर ज्वाइँ भनेपछि आफैलाई सोच्नु के के गरेको छु भनेर।
एकचोटि फेरि भनिदिनुहुन्छ त, एउटा भिडियो खिच्नु पऱ्यो क्या, यो सबै ज्वाइँहरूलाई जान्छ नि त। अनि के अरे छोरा मध्ये के अरे?
के अरे बैगुनी के अरे ल भनिदिनु त फेरि भाइले।
चरामा ढुकुर मान्छेमा ज्वाइँ।
छोरामा ए के अरे चरामा ढुकुर मान्छेमा ज्वाइँ सबभन्दा बुवाई गुनी रे।
चरामा ढुकुर सबभन्दा बैगुनी।
ल ज्वाइँ जातिले यसो बुझिराखौँ होइन। ल रमाइलो गफ गरिरहनु भएको रहेछ यहाँ होइन। अनि सो अहिले चाहिँ हामी जङ्गलबाट एकदम थकित भइयो नि त है, दुईजना टक्क चिया खान आएको छौँ हाम्रै प्यारो पुरानो ठाउँमा है, हाम्रै दाइकोमा। ल यहाँ छ होइन, ठ्याक्क लगाएर चिया पाक्दैछ। के छ त, धेरै पछि भेट भयो है
हजुर तपाईँहरू धेरै पछि आउनुभयो।
है।
हजुर
अब गोर्खाली दाई दसैँमा आउनुहुन्छ अरे, अनि दसैँमा आए पछाडि अनि फेरि हाम्रो भेट हुन्छ है।
हजुर ए भइहाल्छ नि। ए हुन्छ।
ल दामी चिया पाक्दैछ, मिठो चिया खाने हामी यहाँ है। ल कस्तो भयो तिमीलाई
रमाइलो भयो अब चिया खाने, थकै लागिरहेछ अलिअलि कुदेर।
है? ल सही हो।
छोड्नुपर्छ,
छोड्नुपर्छ, खायो भने रिसाइदिन्छ, रिसायो अनि रिसायो भने आजकल त हिँडिहाल्छ बोको बोकेर, अनि कहाँ जाने नि?
ठगाउनै लागिहाल्छ एक दिनभरि।
अहिले त छोरी मान्छेहरू छोरा मान्छे, छोरा मान्छे चाहिँ छोरी मान्छे बन्न थालेछन् अहिले त।
यहाँ हुन्छ त्यस्तै कहानी बेला बेलामा।
त्यही भने यहाँ टेन्सन भइसक्यो। यहाँ उसको त बिहा स्याहा भइसक्यो, छोरी जन्मिसक्यो, मेरो बिहा पनि भएन, कस्तो टेन्सन भयो तपाईँहरू कुरा सुनेर मलाई।
यहाँ रे यहाँ हुन्छ रे त्यस्तो। अनि रिसाउँछ नि त केटी रे, अनि केटो बाइक लिएर पछि पछि दखुर्छ कि आऊ बस बस, ऊ मान्दै नमानेर फन फन पर्दै जान्छ। ऊ बस कि बस भन्छ रे, ऊ नाइ के नाइ भनेर कुद्ने रे। अनि
एउटा कालो एउटा गोरो भने
अय्या होइन ठिक छ ठिक छ। अय्या ल है
चिया आयो हाम्रो।
बस्नु यहाँ
चेलीबेटीहरू अहिले त्यस्तो हुनु भएन। अय्या ल चेस गरौँ ल, चेस है त।
के कुरामा टिङ्गिरी टिङ्गिरी रहेछ नि त।
सन्देशमूलक भिडियो आइरहेछ।
के कुरा फेरि यति सानो कुराले रिडिक्क हुन्छ नि, फेरि ठुलो कुराले पनि होइन कि फेरि।
रमाइलो भइरहेको यहाँ आज त।
यो हिस्ट्री उनी लेख्या हो कि एउटा किताबै लेख्नु पर्ने यो त फिल्मै
फिल्मै भन्छ।
त्यही हो नि,
भन्छ। ठिक भन्नुभयो। ल हेर्नु त, त्यति गर्दा पनि उसले बिर्सिन सकेन।
12-14 वर्षको रिलेसनसिप लास्टमा अर्को केटासँग नै रहेछ केटीको, रेप केस हालिदिएर।
त्यही भने त
त्यही त। अहिले त फेरि रेप केस हालेर के गर्दो रहेछ भने पैसा माग्ने क्या,
हजुर, त्यही भएर 3 करोड
हो
40 लाख 50 लाख
माग्यो अरे।
5 करोड माग्यो अरे।
5 करोड।
3 करोड दिन तयार भाइहरू।
5 करोड मागे भाइ, 3 करोड दिन तयार रे, तै पनि नाइ भने कि रे, तँलाई म सडाएर छोड्छु भनेछ कि 5 करोड मागेर। अनि भाइले चाहिँ अब यसै भएन उसै बरु जेलै बस्छु तँसँग केसै लड्छु भनेर लडिरहेको छ।
ल यो कुरा सुन्दै मलाई लास्टै डर लाग्यो अब त झन्।
हो त, म त भन्छु यो भइरहेको छ तत्कालै।
कहिलेको कुरा यो चाहिँ?
त्यो बाबु हिँडिरहेको छन् अहिले, भर्खरै निस्केका छन् तिनी अहिले। हिजो अस्ति आएको थिएँ यहाँ, 4-5 दिन अगाडि आएको थिएँ यहाँ
केस टुङ्गिया छैन, 5-7 महिना जेल बस्यो बिचरा त्यो भाइ, भर्खरै केटा हो।
बिचरा।
अनि 3 करोड चाहिँ मागेको?
5 करोड।
5 करोड मागे भाइले, 3 करोड दिन खोजे,
5 करोड मागेको,
ए 3 करोड पनि दिइसके, त्यही पनि नमाने।
देखाइन, दिन्छु भन्दाखेरि नमाने अरे के, नमाने।
5 करोड चाहियो भनेर चाहिँ
आमामामा,
तिनजनाले लगाइदियो। केटीको बहिनीले पनि रेप केस हालिदिएको थियो उसैलाई पहिला भिनाजु भन्ने, अनि पछि चाहिँ रेप केसै हालिदिएको, आमाले पनि हालिदियो अरे।
आमा चाहिने पनि
पहिला ज्वाइँ हुने केटालाई रेप केस हालिदियो आमाले पनि।
राम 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 राम, यस्तो सासु नपरोस् हजुर।
ल हो, त्यही भएर बच्नु सबैजना हो।
अय्या कहाँ जाने त अब म, कहाँ जाने होला?
कहाँ जाने हो अहिले चाहिँ के छ थाहा छ भन्दै, पहिला पहिला छोरी जगाउ अभियान थियो भने अहिले त छोरा भाइ
अय्या
छोरा जग्गा
जगाउ अभियान हो क्या अब चाहिँ एकदम।
हो ल दिदीले यो कुरा चाहिँ सही भन्नुभयो, हामी आफै
नेपालको कानुनले गर्दाखेरि।
हो, आफै बसेर हिँड्नु अबदेखिबाट हो हो नि।
बचेर हिँड्नु पऱ्यो क्या, बुझ्नु पऱ्यो आफैले होइन?
नागिनहरू धेरै छ,
जब केटी मान्छेहरूले मोबाइल छुन दिन्न नि आफू रिलेसनमा हुँदाखेरि, उनीहरूको मोबाइल तिमीहरूलाई छुन दिन्न नि जब होइन, त्यहाँ बुझ्नु कि
डस्न सक्छ।
हो
त्यहाँ कुछ दालमा कुछ गडबड छ त्यहाँ, त्यति चाहिँ हो।
ल है, मोबाइल अब दायाँ बायाँ हुनु भएन, सब सेयर हुनु पऱ्यो, हेर्न दिनु पऱ्यो होइन?
हो त, यहाँ भाइको कुरो बिग्रियो अहिले सम्झिन्छ अरे त्यो भाइले बल्ल, उसले मलाई मोबाइल किन छुन नदिएको भनेको कुरा, उसको अर्कोसँग पनि रिलेसन रहेछ फेरि।
प्रभु के गर्ने होला, टेन्सन भयो त।
यहाँ त डेन्जर डेन्जर छ कहानी, त्यही भएर एकदम बच्नु मान्छेले है।
के खाने भन्न त्यो चाउचाउ
हट ल आज धेरै कुराहरू जानकारी पाइयो।
हुन्छ हेर्नु त्यो त्यो त्यो
बुझियो।
माने ल साली
पैसा भएको केटा
अनि ज्वाइँ छोरो बुहारी छोरी कहिले हुनु सक्दैन?
हुन सक्दैन, कहिले पनि हुन सक्दैन,
कहिले सक्दैन है? ओहो त्यस्तो गराउँछु भने त मैले सक्दिनँ कि हो त्यसो भए।
गाह्रो
सक्नुहुन्न,
ओए
होइन,
भन्नु होइन, 2% त होला कि होइन?
काहीँ काहीँ मात्रै
छ सम्भावना छ नि, छन् त्यस्तो पनि छन्।
अय्या
त्यस्तो। अब अलिकता सासु दह्रो भयो भने चाहिँ त्यहाँ सम्भावना देखिन्छ, नत्र भने देखिँदैन त्यति अलिकता।
ए घर जोगिन सासू पनि कडाइ हुनु पर्यो भन्नु खोजेको।
कडा भन्नाले अलिकता सासूसँग यसो सम्पत्तिहरू बढ्यो भयो भने, त्यो होइन कि सम्पत्तिहरू यसो भयो भने ज्वाइँले यसो पाउने जस्तो भयो भने त्यहाँ माया गर्यो होइन,
सासु कडा भएर पनि के गर्नु, सासूलाई ठिक पार्न हिँड्छन् बुहारीहरूले होइन।
अँ
ज्वाइँले नभए गर्दैनन् खासै अर्का आमालाई, बुहारीले नि गर्दैनन् खासै।
सासु कडा भएर पनि के गर्नु, सासूलाई ठिक पारेर हिँड्छन् अहिले बुहारीहरूले।
ओहो ल
त्यस्तै हो, त्यस्तै हो।
एकदम जनहितमा जारी छ यो कुरा होइन, जनचेतना होइन।
फेरि गाली पनि त्यति नै खाइहाल है फेरि।
गाली खाइदियो भने तपाईँले यथार्थी कुरा गर्नुभएको हो नि त होइन।
त्यो चाहिँ एकदम भएको कुरा भने हो प्रायः जस्तो
ल हाम्रो चन्द्रगिरी ए के अरे हाम्रो इन्द्रथानतिर चाहिँ लाली गुराँस एकदम
एक नम्बर।
होइन। त्यो जस्तो त्यस्तो त कति छ कति छ त्यस्तो, कतिले फेरि।
फुलिसकेको रहेछ है। भर्खर यहाँ कपालहरू देखेँ, तपाईँहरू आउन सक्नुहुन्छ। सो ल मायालु जङ्गल गएर आएर अब मायालु चिटिक्क पर्दैछ। ल सन्दीप भाइ म गएँ त, धन्यवाद। ल टिलिक्क टल्केर अब छोरो लाग्यो घरतिर है त। आजको चलबल सिद्धिएको छ है। बाइक पनि फुल ब्ल्याक, म पनि फुल ब्ल्याक, दामी मजा भयो। अनि अघि मेरो यो मिडिया मोड मैले पहिला पनि भन्थेँ है, लास्टै ह्याङ हुने कि अड्किरहने, यस्तो रिस उठ्छ। अनि अघि पनि त्यहाँ पार्कर साथीलाई thank you by by भनेको यो अड्की पो रहेछ क्या। सो केही छैन, हामी त भेटिरहने त हो नि। सो यति भन्दै घरतिर लाग्यो राजकुमार कार्की 46। सो यहाँसम्म भ्लग हेर्नुभएको छ भने चाहिँ प्लिज प्लिज त भन्दिनँ होइन, आफूलाई मन पऱ्यो भने चाहिँ सब्सक्राइब हानिदिनु होला। अब भेरी सुन 100K भन्दा भन्दा पनि मैले 6 महिना हुन लागिसक्यो यार, 100K पुऱ्याउनै नसके हो कि के हो, तपाईँहरूको माया नपुगे हो कि के हो। हाम्रो म्यादी पुलिस सरहरूको पनि ड्युटी सुरु भइसकेको रहेछ। यहाँ 3जना म्यादी सर देख्न सक्छौँ हामी। आमामामा, नेपालमै हुन्छ जे पनि, गाडीमा हाल्ने सामान पुरै बाइकमै। So keep loving guys, bye bye guys है त, बाई बाई, सब्सक्राइब है त। अनि मिस you Gorkhali दाई।